निराश हुँदै तातोपानी आउने बिरामी खुसी हुँदै फर्किन्छन्। काभ्रेको बनेपादेखि रोग निको बनाउन भन्दै म्याग्दीको तातोपानी कुण्ड स्नान गर्न आउनुभएकी मिना कोइरालालाई पहिला दम र वात रोगको समस्या थियो। उहाँलाई बच्चैदेखि पुरानो रोगको रूपमा दम थियो भने वात रोगले हातखुट्टा करक्कै खाने गर्थ्यो। औषधि खाएर पनि रोग निको नभएपछि म्याग्दीको बेनी नगरपालिका 4 सिंगा स्थित रहेको प्रसिद्ध तातोपानी कुण्डमा लगातार 5 वर्षसम्म स्नान गरेपछि उहाँलाई अहिले रोग सन्चो हुनुका साथै अस्पतालको औषधि खानु परेको छैन। यस्तै बागलुङको काठेखोला गाउँपालिका 2 घर भई हाल काठमाडौँ बस्ने शान्ति राणालाई भने घुँडा दुख्ने, वात रोग र ग्यास्ट्रिक सम्बन्धी रोग थियो। आफू सानो छँदा आफ्नी बजैसँग तातोपानी कुण्डमा आएर स्नान गर्न सुरु गर्नुभएको उहाँले नियमित जसो तातोपानीमा नुहाउन थालेपछि अहिले ग्यास्ट्रिक र वात रोग दुवै सन्चो भएको छ। उहाँले 2 वर्षअघि छोरीको अपरेसन गरेपछि आफूसँगै तातोपानीमा नुहाउँदा राम्रो भएको हुँदा अहिले श्रीमानलाई समेत तातोपानी कुण्डमा स्नान गर्न सँगै लिएर आएको बताउनुभयो। आफूसँगै छोरीलाई पनि रोग निको भएर स्वास्थ्य राम्रो बनेको अनुभव सुनाउँदै उहाँले नियमित रूपमा आफू तातोपानी कुण्डमा आउने गरेको बताउनु भएको छ। बागलुङ नगरपालिका 3 बागलुङकी नन्दकली श्रेष्ठलाई पनि युरिक एसिड र थाइरोइड सम्बन्धी रोगको समस्या थियो भने बेला बेलामा मेरुदण्डमा दुखाइ निकै हुन्थ्यो। यसको साथै उहाँलाई छाला सम्बन्धी एलर्जी रोगको समेत समस्या थियो। 3 वर्षदेखि अहिलेसम्म लगातार रूपमा तातोपानी कुण्डमा आएर स्नान गर्न थालेपछि उहाँमा युरिक एसिड, थाइरोइड, ढाडको दुखाइ तथा एलर्जीको समस्या निको भएको छ। काभ्रेकी कोइराला, बागलुङको राणा र श्रेष्ठ तातोपानी कुण्डमा स्नान गर्न आउने केवल प्रतिनिधि पात्र मात्रै हुन्। उहाँहरू जस्तै वर्षेनी हजारौंको सङ्ख्यामा तातोपानी कुण्ड स्नान गर्न, डुबुल्की खेल्न र नुहाउन आउने गरेको कुण्डसँग तथ्याङ्क छ। स्वदेश तथा विदेशका ठुल्ठुला अस्पतालमा पुगेर लाखौं रकम खर्च गर्दा पनि रोग निको नभएपछि तातोपानी कुण्डमा नियमित स्नान गर्दा रोग निको भएर बिरामीहरू घर फर्कने गरेको तातोपानी कुण्ड व्यवस्थापन समितिले जनाएको छ। जमिन मुनिबाट 55 डिग्री सेल्सियससम्मको तापक्रममा बिरुनुनको श्वाससहित निस्कने तातोपानीको कुण्डमा डुबुल्की मारेपछि ग्यास्ट्रिक, वातरोग, गानोगोला, युरिक एसिड, घाउ खटिरा, हाड जोर्नी दुख्ने, हड्डीको दुखाइ, सड्केको, मर्केको, बर्जिएको सहित चिसोका कारणबाट उत्पन्न सबै प्रकारका रोगहरू निको हुने जनविश्वास रहेको छ। तातोपानी कुण्डमा आगोले पोलेका बिरामीहरू समेत आएर स्नान गरी निको भएर घर फर्किएका छन्। म्याग्दीको तातोपानी कुण्ड नेपालको 77वटै जिल्ला र विदेशबाट पनि बिरामी तथा सर्वसाधारण र पर्यटकहरू आएर स्नान गर्ने गरेको तातोपानी कुण्ड व्यवस्थापन समितिका अध्यक्ष कृष्ण खड्काले जानकारी दिनुभएको छ। अहिले तातोपानी कुण्डमा दैनिक करिब 400 देखि 500 जनासम्म बिरामी सर्वसाधारण तथा पर्यटकहरूले नियमित रूपमा नुहाउने गरेका छन्।